हिजोका प्रधानमन्त्रीहरू कोही पनि, चाहे ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्, अब माधव नेपाल, बाबुराम, यी सबैको पगरीमा भ्रष्टाचारको मालाहरू झुन्डिया छन्। अब खोजेर जाने हो भने त नेताहरूका एक होइन अनेक भ्रष्टाचारका माला छन्। खोज्ने कसले? तिनै भ्रष्ट मण्डलीहरूकै शासन छ। अलिअलि कुरो आइहाल्यो भने अलिकति उठाउने, छोपछाप पार्ने, त्यसलाई फेरि तरु लुकाए झैँ जमिन मुनि त्यसलाई लुकाउने हो। अब अहिले लामिछानेकै कुरो भन्ने हो भने अब जति लामिछानेले हुन त अहिले उहाँको मुद्दा अदालतमै छ। अब यो छिट्टै पेशी पनि होला, अदालतले मुद्दा चल्ने नचल्ने एउटा टुङ्गोमा त अदालत पनि पुग्ला। म चाहिँ धेरै त्यसबारे धेरै टिप्पणी नगरौँ। तर यति विवाद आइसकेपछि अब देखिया के छ भने विभिन्न सहकारीको अवैध तरिकाले पैसा लामिछानेले ल्याएको, रविले ल्याएको कुरोको त पुष्टि नै भइसकेको छ नि। किन करोड त्यो 2 10,000 15,000 करोड करोडका कुरा तिन चारवटा सहकारीबाट पैसा ल्याएका बिल भरपाई त अगाडि आएछन्। भ्रष्टाचारको पर्सेन्टेज केही न केही जस्तोसुकै सिस्टममा पनि हुन्छ, तर नेताहरू इमान्दार बनिए भने त्यो भइराखेका भ्रष्टाचार कन्ट्रोल हुन्छ। म चाहिँ अब चिनमै पनि त भ्रष्टाचार छ नि, हजारौँ मान्छे कारवाहीमा परेका छन्, त्यो भ्रष्टाचारको लहर बढ्न पाएको छैन। इन्डियाकै पनि विभिन्न सिस्टममा भ्रष्टाचार मुद्दा त चलाए चलाइछन्। अब अस्ति भर्खरै जहाँ त्यो दिल्लीको आप पार्टीको नेता पनि भ्रष्टाचारमै पक्राउ परे, किन कारवाही भएर केजरीवाल कारवाही भइरहेछ।
केजरीवाल।
चिया लगाउन मात्रै दिने, म चाहिँ चिया नलागे त्यो जमिन नबोलिकन पनि त्यो जमिन चाहिँ चिया लागेन भने सरकारी हुने जस्तो परिभाषा थियो पहिले। त्यसलाई ओलीले के सट्टापट्टा गर्न पाइन्छ भनेर चाहिँ ऐन संशोधन गरिदिए। अनि ऐन संशोधन गरेर नियम बनाए, त्यो ऐनको नियमावली बन्छ, त्यो नियमावलीमा सट्टा पट्टा गर्ने प्रक्रियामा चाहिँ पनि घोषणा गरिदिए। जति पनि मन्त्री परिषदले निर्णय गर्यो, अदालतले निर्णय रद्द चाहिँ गरेको छ। त्यो गलत निर्णय गरे बापतमा कारवाही गर्ने भनेर बोलेको छैन। जस्तो माधव नेपाल, बाबुराम भट्टराईले बालुवाटारको निर्णय जुन गरे त्यसमा मुद्दै नचल्ने भने उनले क्याबिनेटले गरेको निर्णय हो।
नीतिगत भ्रष्टाचार होइन यो।
नीतिगत भ्रष्टाचारमा बोल्नै नपाउने भयो। प्रेसले त यसलाई म्याक्सिमम् प्रचारमा लिएर आउँछ, तर प्रशासनले त्यसलाई कारवाही गराउँदैन। त्यो कारवाही नगर्ने हुनाले चाहे तपाईँ पतञ्जलीको कुरो गर्नुहोस्, चाहे गिरिबन्धुको कुरो गर्नुहोस्, चाहे अरू जति पनि केस आउँछन् प्रेसमा हल्लामा आउँछ, कारवाहीमा त्यो जाँदैन र त्यो टुङ्गोमा लाग्दैन। अनि नेताहरू चोखिएका चोखिए चाहिँ जुन कालो अनुहार छ, कालो अनुहारलाई सेतो गाम्चाले छोपेर फेरि सेतै देखिन उनीहरू कोसिस गर्छन् र त्यो यो सिस्टमले त्यसलाई त्यहीँ पुष्टि गर्छ। मैले भने अब यो सिस्टममाथि नै सुधार हुने तहबाट कुनै आक्रोश आयो र सत्तामा परिवर्तन आयो भने यी कुराहरू अनि मात्रै खोजी होलान्। किन अहिलेका कानुन र अहिलेका उनीहरूको पहुँच चाहिँ सत्तामा बस्ने भ्रष्टहरूको जुन पहुँच छ त्यो पहुँचलाई टुटाइयो भने मात्रै भ्रष्टलाई कारवाही हुन्छ, नभए हुँदैन।
राधाकृष्ण मैनाली सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
सत्ता र भ्रष्टाचार हैन, सत्ता र भ्रष्टाचार यो दुईटा कुरा सँगसँगै अहिले देखिरहेको छ हैन। यो अवस्था चाहिँ कसरी सिर्जना भयो? राजनीति भनेको त सेवा हो भन्ने थियो हैन, अहिले व्यापार बन्यो।
अब तपाईँले हेर्दा सामान्य तर अलिक गम्भीर प्रश्न के गर्नुभयो भने देशमा भ्रष्टाचार कसरी सुरु भयो चाहिँ यो एउटा साँच्चै खोजको विषय हो। अब मलाई चाहिँ के लाग्छ भने भ्रष्टाचार सुरु हुने भनेको नेताहरूको नियतमा हो। भ्रष्टाचार यो खुला सोसाइटीमा अथवा सत्तामा जाँदा भ्रष्टाचारको पर्सेन्टेज केही न केही जस्तोसुकै सिस्टममा पनि हुन्छ, तर नेताहरू इमान्दार बनिए भने त्यो भइराखेका भ्रष्टाचार कन्ट्रोल हुन्छ। म चाहिँ अब चिनमै पनि त भ्रष्टाचार छ नि, हजारौँ मान्छे कारवाहीमा परेका छन्, त्यो भ्रष्टाचारको लहर बढ्न पाएको छैन। इन्डियाकै पनि विभिन्न सिस्टममा भ्रष्टाचार मुद्दा त चलाए चलाइछन्। अब अस्ति भर्खरै जहाँ त्यो दिल्लीको आप पार्टीको नेता पनि भ्रष्टाचारमै पक्राउ परे, किन कारवाही भएर केजरीवाल कारवाही भइरहेछ।
केजरीवाल।
म चाहिँ अब त्यसले के गर्छ भने भ्रष्टाचार गर्ने प्रवृत्तिलाई प्रोत्साहन भनेको दुरुस्तान हुन्छ। तर हाम्रो देशमा जति पनि माथिल्लो तहको, अब तल्लो तहका कर्मचारीका र सचिवका अनि सामान्य केही मन्त्रीहरूका बारेमा पनि कहिले कहिले कुरो चाहिँ नउठ्या होइन, तर जो राष्ट्रिय स्तरको प्रधानमन्त्री स्तरका जुन भ्रष्टाचारका खेलहरू अगाडि आएछन् ती काहीँ पनि त्यहाँ त्यसको पटाक्षेप हुनै सकेन। त्यसलाई खोजीको नीति नै आएन। नेताहरूको नियतमाथि प्रहार गर्नको लागि राज्यले कारवाही गर्नै सक्दै सकेन भन्छ। अनि त्यही भएको हुनाले जस्तो अहिले हेर्नु न, कुनै पनि हिजोका प्रधानमन्त्रीहरू कोही पनि, चाहे ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्, अब माधव नेपाल, बाबुराम, यी सबैको पगरीमा भ्रष्टाचारको मालाहरू झुन्डिया छन्। अब त्यसको छानबिन हुँदैन। एकछिन भन्नु न, छानबिन भएर उनीहरूलाई पनि कटघरामा राखेर भ्रष्टाचार गरे हो कि होइन टुङ्गो त लाउनु पर्ने हो नि। विवाद उठेपछि अब यो माथिल्लो तहमा विवाद उठेपछि त्यसको टुङ्गो नलाग्नु भने भ्रष्टाचारलाई प्रोत्साहन दिने हो, मतलब कन्ट्रोल गर्ने होइन।
अहिले केपी शर्मा ओलीको जो गिरिबन्धु टी स्टेटको कुरा आएको छ नि होइन, तपाईँ हुर्केको ठाउँ पनि नजिकै, त्यो घटना चाहिँ सर्वोच्चले यो गलत भयो भनेर निर्णय सुनायो, फैसला सुनायो, तर त्यसको सुनवाई अहिलेसम्म केही पनि भएको छैन।
अनि अब त्यो त्यसका दुईवटा कुरा छन्। मान्छे अब यो अहिलेको कानुनमा त्यत्तिकै भरमा कारवाही हुँदैन। त्यो अहिले मैले बुझेअनुसार त्यो कहाँबाट बिगारियो भने 2021 सालमा राजा महेन्द्रले भूमिसुधार ऐन बनाउँदा मान्छे त्यतिखेरका जमिन त मान्छे जति पनि किन्न पाइने चलन थियो। अनि त्यो भूमिसुधार ऐन आइसकेपछि 28 बिघाभन्दा बेसी जमिन तराईमा एउटा भूमिपतिले राख्न नपाउने कानुन आयो। अनि त्योभन्दा 28 बिघाभन्दा मुनि हुनेलाई त सकिगयो। अब 28 बिघाभन्दा बेसी जमिन हुने मान्छे पनि देशभरिमा 100-150 मान्छेका त्यो 28 बिघाभन्दा बेसी 200, 300, 400, 500 बिघा जमिन हुने मान्छेहरू थिए। तिनलाई राजा महेन्द्रले त्यसरी एउटा छुट के दिए भने तिमीहरू कृषि उद्योग गर्छौ भने त्यो छुट तिमीहरूलाई हुनसक्छ, त्यो उद्योग लागिन्जेलसम्म भन्ने अर्को त्यो ऐनमै व्यवस्था भयो। त्यो ऐनमै व्यवस्था भएपछि अब पूर्वमा 3-4वटा चिया बगान, झापैमा चिया बगानहरूले त्यसमा यो गिरिबन्धुले अब शमशेर गिरीका परिवारमा 500 बिघा हाराहारीमा जमिन थियो। त्यो जमिन चाहिँ गिरिबन्धु टी स्टेटको नाउँमा एउटा कम्पनी बनाएर त्यसलाई चिया लगाउन अनुमति दियो। त्यो जग्गा चाहिँ उनीहरूले त्योभन्दा पहिले चाहिँ उनीहरूले आफू किनेकै जग्गा हो, सरकारले दिएको फणनी गरेको जग्गा चाहिँ होइन। तर त्यो 21 सालको त्यो ऐनले के गर्यो भने 28 बिघाभन्दा बेसी माथि भएपछि त सरकारको हुने भयो, हदबन्दीभन्दा माथि गएपछि सरकारी जमिन हुने भयो।
हदबन्दी,
त्यो सरकारी जमिनमा चिया लगाउने अनुमति सरकारले दियो र त्यो 500 बिघाको हद गिरिबन्धुले पाएको, त्योभन्दा मुनिका जग्गा उनले चिया बगान बनाए। तर त्यसको अर्थ कति मात्रै थियो त्यो ऐनमा भने उनले चिया लगाइन्जेलसम्म चिया लगाउन पाउने हो। मान्छे अब चिया त्यहाँ ऐनमा के भनेको छ भने चिया नलगाएपछि त्यो जमिन के हुन्छ भनेको छैन केही पनि, त चिया मात्रै लगाउने भनेको छ, चिया लगाइन्जेलसम्म लगाउन पाउने भनेर भन्यो। मान्छे अब यिनीहरूले त्यो चियामा लगाइन्जेल त चिया लगाएकै थिए। अब ओलीको पालामा आएपछि त्यो के भयो भने यिनी 75 कि 76मा आइसकेपछि त्यो ऐन, त्यो भूमिसुधार ऐनलाई उनले चेन्ज गरे।
सट्टाबट्टा होइन,
अच्छा, त्यो ऐनलाई चेन्ज गरेर पार्लियामेन्टमा ल्याएर चेन्ज गरेर सट्टापट्टा गर्न पाइने त्यो जग्गा पहिलेको ऐनमा के थियो भने त्यसलाई चिया लगाउन मात्रै दिने, चाहिँ चिया नलागे त्यो जमिन नबोलिकन पनि त्यो जमिन चाहिँ चिया लागेन भने सरकारी हुने जस्तो परिभाषा थियो पहिले। त्यसलाई ओलीले के सट्टापट्टा गर्न पाइन्छ भनेर चाहिँ ऐन संशोधन गरिदिए। अनि ऐन संशोधन गरेर नियम बनाए, त्यो ऐनको नियमावली बन्छ, त्यो नियमावलीमा सट्टा पट्टा गर्ने प्रक्रियामा चाहिँ पनि घोषणा गरिदिए। त्यो प्रक्रियामा चाहिँ के थियो भने अब जति जग्गा चिया बगानको छ त्यति नै त्योभन्दा धेरै जग्गा किन्नुपर्ने अन्त सट्टापट्टा गर्ने ठाउँमा, अनि जुन मूल्यमा बेचिन्छ त्यही मूल्यको जमिन किनिनुपर्ने, अनि जति यहाँमा अहिले रोजगारी पाएको छ त्योभन्दा धेरै रोजगारी पाउनुपर्ने, अनि चिया अहिले लागेको ठाउँबाट अर्को नयाँ ठाउँमा जाँदा त्यहाँ चिया लाग्ने वातावरण हुनुपर्ने आदि केही शर्तहरू थिए। त यी शर्त पुरा गरेर मात्रै सट्टापट्टा हुन्छ भन्ने त्यो ओलीले नै चेन्ज गरेको भूमिसुधार ऐनमा पनि त्यो व्यवस्था थियो। म चाहिँ अब त्यो नियमावलीमा पनि उनले त्यो कुरो शर्त राखेर राखे, तर त्यो शर्त पुरा नगरिकन ओलीले सट्टापट्टा गर्ने अनुमति दिए। अब अहिले अदास बोलेको चाहिँ त्यो शर्त पुरा नगरिकन सट्टापट्टा गर्ने जुन क्याबिनेटको निर्णय हो त्यो रद्द गरिदियो भने सट्टापट्टा नहुने भयो। त्यो अहिले नियमावलीमा जे कुरो छ त्यो कुरो पुरा गर्ने हो भने जग्गा सट्टापट्टा गर्न पाइने नियम कानुन अहिले पनि छ, त्यो कानुन खारेज भएको छैन। चाहिँ अब निर्णय चाहिँ अहिले सट्टापट्टा गर्ने निर्णय चाहिँ रद्द भयो। अब अहिले ओलीले सट्टापट्टा गर्ने गरेको निर्णय छ, त त्यो अब यदि नियमावलीको शर्त पुरा गरेर अर्को निर्णय आउने हो भने चाहिँ अब त्यो गाह्रो के छ भने जति मूल्यको जमिन यहाँ त कुरो के हो भने यहाँ महँगो जमिन बिर्तामोडको महँगो जमिन बेचेर सस्तो जमिन किन्न खोजिया हो।
त्यो
अब यो महँगो जमिन बराबरकै जमिन अन्त किन्नुपर्ने भने सट्टापट्टा किन गर्ने? चाहिँ नाफामा खानको लागि पोलिटिकल पार्टी र त्यो गिरिबन्धुका गिरीहरू समेत मिलेर त नाफा खान खोज्या हो। त्यो नाफा नपाउने भए त सट्टापट्टा नहुने भयो। भने अब त्यो भएको भएर त्यो निर्णय रद्द भएको छ। अब अहिले सुन्न, कारवाहीको विषय के छ भने यो अहिलेकै सिस्टममा जति पनि मन्त्री परिषदले निर्णय गर्यो, अदालतले निर्णय रद्द चाहिँ गरेको छ। त्यो गलत निर्णय गरे बापतमा कारवाही गर्ने भनेर बोलेको छैन। जस्तो माधव नेपाल, बाबुराम भट्टराईले बालुवाटारको निर्णय जुन गरे त्यसमा मुद्दै नचल्ने भने उनले क्याबिनेटले गरेको निर्णय हो।
नीतिगत भ्रष्टाचार होइन यो।
नीतिगत भ्रष्टाचारमा बोल्नै नपाउने भयो, त्यसपछि जे पनि गर्दा हुने भयो। जस्तो अहिले यो साँच्चीकै भन्ने हो भने अदालतले हेर्ने हो भने त त्यो 21 सालको भूमि सुधार ऐनमा जो संशोधन पार्लियामेन्टबाट गरियो त्यो यो अहिलेको संविधान पनि कस्तो छ भने समाजवादमुखी छ, निजी पुँजीवादमुखी त छैन। संविधान घोषणै गरेको छ, संविधान समाजवाद उन्मुख भनेर भनेको छ। भनेपछि त्यो चिया नलागेपछि त्यो बगान चाहिँ राष्ट्रियकरण हुने हो। चाहिँ त्यो दिशातिर जानुपर्ने त्यो जुन ऐन हो, ऐन संशोधन हो, त्यसलाई नै रद्द गर्नुपर्ने छ। अब अथवा अहिले ओली
अब यो ऐन मात्रै नभएर त्यहाँ चाहिँ जग्गा बिर्तामोडको जो गिरिबन्धुको जग्गा छ नि, यो जग्गा बेचबिखनको लागि बैनापट्टा पनि भइसकेको छ कि त्यो पैसा चाहिँ अब सरकारले तिर्नुपर्ने भन्ने कुराहरू अहिले यो केही होइन एमाले समर्थक अथवा त्यो गिरिबन्धुसँग सम्बन्धित नेता जसले पैसा सायद शुभलाभ गरे उनीहरूले चाहिँ त्यो रूपमा चाहिँ डिफेन्ड गरिरहेका छन् कि त्यो सुहाउँदो छ।
त्यो होइन, त्यो कुरो बाहिर आयो भने त्यसमा मुद्दा चल्छ। यदि किन त्यो सरकारी जमिन अहिले त के भने सट्टापट्टै हुनु गर्न नपाइने, नमिल्ने भनेर निर्णय भएछ। भनेपछि गिरिबन्धु टी स्टेट, गिरिबन्धु टी स्टेटकै रूपमा रहने अहिलेको कानुनमा छ। किन अदालतले त्यो रद्द गरिदिइसकेपछि त्यो गिरिबन्धु टी स्टेट जो चाहिँ राज्यकै पुँजीको रूपमा 21 सालको भूमि सुधार ऐनले दिएको अधिकारभित्र चिया लगाउन मात्रै छुट भएको जुन चिया बगान छ, त्यो बेचबिखनको निम्ति चाहिँ बैनाबट्टा गरेको प्रमाणित रूपले उजुरी आयो भने त्यसमा कारवाही हुन्छ। कसले बैना लियो, त्यो बैना गिरीले लियो, अरू कसैले लियो अथवा कुनै पोलिटिकल पार्टीले लियो, त्यसमा त मुद्दै चल्न सक्छ। त्यो केस अहिले बाहिरसम्म मैले सुनेको अनुसार त त्यो अहिलेसम्म उजुरीमा आएको छैन। म चाहिँ अब त्यो मेरो बैनाबट्टाको निम्ति फलानाले फलाना जग्गा दिन्छु, चिया बगानको जग्गा दिन्छु भनेर यति पैसा मसित लियो, त्यो पैसा मैले फिर्ता पाइनँ अथवा त्यो जग्गा पाइनँ भनेर कसैले उजुरी दियो भने त्यो ठगीमा मुद्दा चल्छ। त्यो उजुरी अहिलेसम्म आएको मैले सुनेको छैन। त्यो नआउँदाखेरि अब अहिलेसम्म कि त अर्को आयोग बनेर मन्त्री परिषदले जुन निर्णय गरेर रद्द भयो, त्यो मन्त्री परिषदले गरे निर्णय रद्द भएपछि यो चाहिँ ठगी कारवाही हो, यो चाहिँ राष्ट्रको घात भयो, नीतिगत भ्रष्टाचार भयो, यसमा कारवाही हुनुपर्छ भनेर फेरि अर्को निर्णय अदालतले अथवा आयोगले गर्यो भने मात्रै ओलीमाथि कारवाही हुन्छ। नभए अहिलेसम्मको कानुनले मा चाहिँ मन्त्री परिषदका निर्णयमा च्यालेन्ज गरेर मुद्दा चलाउने त कानुनै छैन भनेर अहिलेसम्म गरेकै छैनन्। त्यसको लागि त ठुलै आयोग, ठुलै परिवर्तन, ठुलै अवस्था आउन सक्छ। र त्यति मात्रै होइन कि त्यो भूमि सुधार ऐन जो संशोधन भयो त्यो नै खारेज हुनुपर्छ। त्यो खारेज भयो भने मात्रै त्यो जग्गा सरकारी हुने स्थितिमा आउँछ। होइन भने त त्यो शर्त पुरा गरेर अहिले पनि सट्टापट्टा गर्न पाउने, अहिलेको कानुनी रूपमा भन्यो भने सट्टापट्टा गर्न पाउने गिरिबन्धुको हक त स्थापितै भएको छ अहिलेसम्म। त्यो कारवाही होइन, कारवाही त हल्ला ठुलो भएको छ। म चाहिँ अब जग्गा चाहिँ सट्टापट्टा गर्न पाउने त्यो शर्त पुरा गरेर गिरिबन्धुको त्यो जग्गालाई अन्त लान पाउने हक त स्थापित भइराखेको, त्यो खारिज भएको छैन। त्यो खारिज हुनको लागि त फेरि अर्को निर्णय चाहिन्छ। त्यो निर्णय भयो भने सायद पोलिटिकल पार्टीहरूमा त्यो निर्णय गर्ने पोलिटिकल पार्टीमाथि पनि प्रश्न उठ्न सक्छ। अब अहिले के छ भने जति बाहिर चर्चामा आएको छ त्यहाँ बैनाबट्टा लिएर एमाले पैसा खायो, अर्को पार्टीले पैसा खायो भने चाहिँ भन्न त काङ्ग्रेसले पनि खायो, एमाले पनि खायो, यस्ता भन्ने त सबैले भनिरहेछन्। त्यो तथ्यको आधारमा उजुरी पनि आउनु पर्यो, त्यो पुष्टि पनि हुनु पर्यो। त्यो पुष्टि र प्रमाण त आएको छ जस्तो मलाई लाग्दैन। अब आइहाल्यो भने पनि अब एमालेकै सरकार त के कारवाही गर्थ्यो होला त?
अब म स्थायी सरकार भनेर चिनिने ब्युरोक्रेसी हाम्रो कर्मचारी तन्त्र होइन, अहिलेसम्म नेताहरू, शीर्षस्थ नेताहरूमा यस्ता मुद्दा लाग्थे, अहिले चाहिँ मुख्य सचिवलाई नै भ्रष्टाचारको मुद्दा लागिरहेको छ होइन। अब कर्मचारी तन्त्रमा पनि त्यो रोग सर्यो।
होइन, अब कस्तो छ कर्मचारी तन्त्र भने अब हुन त चर्चा धेरै पोलिटिकल पार्टीको आउँछ। अब कर्मचारी तन्त्रमा मसिनोदेखि ठुलो पहिलेदेखि नै जस्तो अहिले यो दूरसञ्चारकै बारेमा जुन कुरोहरू आएछन् त्यसैमा यो पनि मुछिएर आएछ। अब त्यो मात्रै नभएर अरू ठाउँमा त्यो स्थायी जुन मेकानिजम हो त्यो टोटल्ली नै भ्रष्टाचार त नभनौँ। अब जस्तो पोलिटिकल पार्टीमा पनि 100% नेताहरू नै भ्रष्टाचार छैनन् नि, जो चर्चामा आएका ठुल्ठुला छन् ती भ्रष्ट छन्। त्यस्तै कर्मचारी तन्त्रमा पनि एउटा सेक्टर भ्रष्ट छ। अनि तर समस्या के भन्छ भने कर्मचारीलाई कारवाही हुन्छ, पोलिटिकल नेताहरूलाई कारवाही हुँदैन। अहिले यही दूरसञ्चारको यही कारवाहीमा पनि त्यो निर्णय गर्ने त मन्त्रीहरू पनि छन् नि, त्यो निर्णय गर्ने मन्त्रीहरूलाई कारवाही भएको छैन। अब सचिवलाई कारवाही गर्दा मुख्य सचिव पनि पर्यो। म चाहिँ त्यहाँ मुख्य सचिव चाहिँ निर्दोष थियो भन्ने त मलाई लाग्दैन, किन त्यो ब्युरोक्रेसीले त्यो सब कुरो सिस्टम नमाइकन मन्त्री कहाँ फाइलै आउँदैन। मन्त्री कहाँ फाइल आउन त तलदेखि मिलाएर लिएर आएका हुन्छन्। अब त्यो कारवाहीमा त मन्त्री सहितै पर्ने हो। म चाहिँ त्यो भ्रष्टाचार हो भने, म चाहिँ भ्रष्टाचार होइन भने त अर्कै कुरो हो। अब जति भ्रष्टाचार भनेर आएछ त्यो ब्युरोक्रेसीमा पनि भ्रष्टाचारका तन्तुहरू छन् भन्ने कुरो त योभन्दा धेरै पहिले सचिवहरू छुट्टै कारवाही परेको थियो, तर संजोगले के भन्छ मुख्य सचिव परेको थिएन। अब अहिले त के भने यही मुख्य सचिव बनाउँदा पनि 3 दिन जागिरको अवधि हुँदा पोलिटिकल पार्टीहरूले सायद त्यहाँदेखि नै चलखेल थियो होला, अनि पोलिटिकल पार्टीहरूले ल्याएर उसलाई 3 दिन आफ्नो पदावधि हुँदा मात्रै हुँदाखेरि ल्याएर मुख्य सचिव बनाए, उसको पदावधि थप्यो। मान्छे अब यस खालका पोलिटिकल नेताहरूको चलखेल त भइराखेकै थियो, किन त्यतिकैदेखि उनीमा दूरसञ्चारको सचिव हुँदैखेरि चाहिँ सञ्चार मन्त्रालयको सचिव हुँदैदेखि यो मान्छे घटनामा मुछियो कुरो त ब्युरोक्रेसीमा थाहा थियो। त्यति हुँदाहुँदै किन उसलाई ल्यायो भन्दा त्यहाँ सायद सेयर माथिसम्म थियो होला, माथि लिएर आयो। अब अहिले सर्वभ्रष्ट भयो, अब पोलिटिकल पार्टीलाई बचाएर अनि कर्मचारीलाई मात्रै कारवाही गर्ने भए। यो नग्न चित्र चाहिँ माथिल्लो लेभलबाट चाहिँ आफ्ना मान्छे बचाउने अनि कर्मचारीलाई चाहिँ कारवाही गर्ने नाटक जुन हो त्यो त गरेकै छन्। त्यस कारण यो ब्युरोक्रेसीमा भ्रष्टाचारको यो नयाँ घटना चाहिँ होइन। चाहिँ त्योभन्दा पहिले पनि धेरै भएको थियो, पोलिटिकल पार्टीमा धेरै भएको थियो। पोलिटिकल पार्टीका ती भ्रष्टाचारका कुराहरूलाई धेरै खोजीनीति गर्दैन, किन पोलिटिकल नेताहरू नै बसिरहेछन् नि, अनि माथि बसेर पोलिटिकल लेभललाई बचाउने अनि अलि तल तल झिना मसिनालाई झारझुट बनाएर अनि भ्रष्टाचारलाई ढाकछोप गर्दै अगाडि जाने हो, किन खोज्ने होइन। अहिले नै पनि भ्रष्टाचारका यति धेरै चाहिँ कुराहरू छन्, त्यसलाई अब चाहिँ खोज्ने त कोही लाग्दै लाग्दैन। यो गिरिबन्धुकै बारेमा पनि साँच्चीकै गिरिबन्धुको निर्णय क्याबिनेटबाट क्याबिनेटको निर्णय जुन रद्द भयो, यो चाहिँ नीतिगत भ्रष्टाचार हो भनेर निर्णय गराउनुमा त त्यो सुप्रिम आयोग बनाउनु पऱ्यो नि। अब त्यो सुप्रिम आयोग बनाए कारवाही हुन्छ, त्यसले निर्णय गर्यो भने त्यो त बनाउँदै बनाउँदैन, बनाएपछि अहिलेकै कानुनले त्यो क्याबिनेटको निर्णय रद्द चाहिँ भयो, त त्यो क्याबिनेटको निर्णय लागू गर्नेलाई कारवाही हुँदैन, किन त्यो त बालुवाटार प्रकरणमा पनि हुँदै भएन नि। किन बालुवाटार प्रकरणमा ठ्याक्कै अहिले ओलीको जे निर्णय हो बालुवाटार प्रकरणमा पनि त्यो निर्णय रद्द भयो। म चाहिँ ओलीले गिरिबन्धुको जे निर्णय गरे हुन्, माधवले चाहिँ बालुवाटारको, बाबुरामले बालुवाटारको त्यस्तै निर्णय हो। अब यो पनि मुद्दा नचल्ने हो, ऊ पनि मुद्दा नचल्नेमा टुङ्ग्याउँछन् र कारवाही गर्दैनन्, अनि भ्रष्टाचारलाई छोपेर अगाडि जान्छन् र ती कमाएर खान्छन्।
अब जस्तो वामपन्थीहरू नेपाली काङ्ग्रेसभन्दा पनि कम छैनन् भन्ने कुरा यी सबै प्रकरणहरू होइन, जस्तो हाम्रो भुटानी शरणार्थी प्रक्रिया, वाइट बडी, यति ओम्नी सयौँ छन्। अहिले आएर माधव नेपाल पतञ्जलि योगपीठ काभ्रेको जग्गामा पनि प्लटिङ गर्ने कुरामा पनि मुछिनु भएको छ होइन। ती सबै कुराहरू, यी समस्याहरू त छन् नै। अहिले म वर्तमान गृहमन्त्रीतिर आएँ होइन, उहाँको चाहिँ विदेशी नागरिक हाम्रो देशको गृहमन्त्री बन्नु भएको छ भनेर आलोचना भइरहेको छ। सहकारी ठगको ट्याग त उहाँलाई लागेकै छ होइन। विदेशी नागरिकहरूको त्यो छानबिन नगरेर देशको राजनीतिको यति ठुलो तहसम्म चाहिँ कसरी पुग्न सक्छन्?
त्यो भनिहाल्यो यो गृहमन्त्रीकै कुरोदेखि लिएर माधवको यो पतञ्जलिकै जग्गा कुरोमा अब खोजेर जाने हो भने त नेताहरूका एक होइन अनेक भ्रष्टाचारका माला छन्। खोज्ने कसले? तिनै भ्रष्ट मण्डलीहरूकै शासन छ। अलिअलि कुरो आइहाल्यो भने अलिकति उठाउने, छोपछाप पार्ने, त्यसलाई फेरि तरुल लुकाए झैँ जमिन मुनि त्यसलाई लुकाउने हो। अब अहिले लामिछानेकै कुरो भन्ने हो भने अब जति लामिछानेले हुन त अहिले उहाँको मुद्दा अदालतमै छ, अब यो छिट्टै पेशी पनि होला, अदालतले मुद्दा चल्ने नचल्ने एउटा टुङ्गोमा त अदालत पनि पुग्ला। म चाहिँ धेरै त्यसबारे धेरै टिप्पणी नगरौँ। तर यति विवाद आइसकेपछि अब देखिया के छ भने विभिन्न सहकारीको अवैध तरिकाले पैसा लामिछानेले ल्याएको, रविले ल्याएको कुरोको त पुष्टि नै भइसकेको छ नि। किन त्यो 2 10,000 15,000 करोड करोडका कुरा 3-4 सहकारीबाट पैसा ल्याएका बिल भरपाई त अगाडि आएछन्। चाहिँ होला त्यो उनले लगेर घर बनाए कि त्यो पैसाले के गरे त्यो उनको कुरो भयो, अथवा त्यही जुन संस्थामा त्यो टिभीमा काम गर्थे ती नै खर्च गरे कि त्यो गरे पनि त्यो सहकारीको पैसा त्यहाँ ल्याउने अधिकार होइन। सहकारीको पैसामा चाहिँ सहकारी सदस्यहरूले, सहकारीका सदस्यहरूले त्यो आफ्नो प्रयोजनको लागि मात्रै ऋण लिन पाउने हो, अर्को बिजनेसको लागि सहकारीको पैसा ऋण लिन पाइँदैन। चाहिँ सहकारीको पैसा लिएर उद्योग खोल्न पाइँदैन, सहकारीको पैसा ल्याएर सञ्चारमा काम गर्न पाइँदैन, चाहिँ पाउँदैन, त्यो गैर सदस्यले प्रयोग गर्न पाउँदैन, जसको सेयर छ त्यसैले प्रयोग गर्ने हो।
गैर सदस्यले प्रयोगै गर्न पाउँदैन।
म चाहिँ त्यो गलत काम त उनले गरेकै छन्। म चाहिँ अब त्यो पैसा ल्याएर खर्च गरेकै छन्। यत्रो विवाद आएपछि पहिले त्यो विवाद टुङ्ग्याउनको लागि उनी गृह मन्त्रालय छोडेर अनि त्यसको चाहिँ टेस्ट दिएर उनी त्यसबाट शुद्ध भएर आएदेखि एउटा कुरो हुन्थ्यो। उनी त्यसो गर्न तयार छैनन्। अनेक जालझेल गरेर उनी त्यहीँ बसेर सत्तामा बसेरै बाँचा त्यसलाई टालटोलमा अगाडि लागेका छन्। किन त्यो गर्न किन उनी अहिलेसम्म सफल त सबै त भ्रष्टै छन् नि। किन माधवकै पनि पतञ्जलीको अहिले कुरो आयो, किन पहिले बालोटार मात्रै आएको थियो, यो पनि अगाडि आएको छ। अब यसै गरी राष्ट्र अहित हुने काम त धेरै नेताहरूले म चाहिँ जलस्रोतदेखि लिएर महाकालीदेखि गर्दै आएछन् कि म चाहिँ यो कोही भ्रष्टाचारमा राष्ट्रको अहित, राष्ट्रको हित मात्रै गर्ने नेता त स्थापितै भएनन्। त्यो भएको हुनाले यो समस्या अगाडि आएको हो। म चाहिँ त्यस कारण मलाई त्यो खोजबिन जति चर्चा हुन्छ, अब प्रेसले त यसलाई म्याक्सिमम् प्रचारमा लिएर आउँछ, तर प्रशासनले त्यसलाई कारवाही गराउँदैन। त्यो कारवाही नगर्ने हुनाले चाहे तपाईँ पतञ्जलीको कुरो गर्नुहोस्, चाहे गिरिबन्धुको कुरो गर्नुहोस्, चाहे अरू जति पनि केस आउँछन् प्रेसमा हल्लामा आउँछ, कारवाहीमा त्यो जाँदैन र त्यो टुङ्गोमा लाग्दैन। अनि नेताहरू चोखिएका चोखिए चाहिँ जुन कालो अनुहार छ, कालो अनुहारलाई सेतो गाम्चाले छोपेर फेरि सेतै देखिन उनीहरू कोसिस गर्छन् र त्यो यो सिस्टमले त्यसलाई त्यहीँ पुष्टि गर्छ। मैले भने अब यो सिस्टममाथि नै सुधार हुने तहबाट कुनै आक्रोश आयो र सत्तामा परिवर्तन आयो भने यी कुराहरू अनि मात्रै खोजियो होलान्। किन अहिलेका कानुन र अहिलेका उनीहरूको पहुँच चाहिँ सत्तामा बस्ने भ्रष्टहरूको जुन पहुँच छ त्यो पहुँचलाई टुटाइयो भने मात्रै भ्रष्टलाई कारवाही हुन्छ, नभए हुँदैन।
अब जति हैन चोखिने आफैले सत्ता पावर जति पैसा यो खेलले जति चोखिन कोसिस गरे पनि जनताले विश्वास गर्न छोडिसके भन्ने तपाईँले सुरुमै भन्नुभयो हैन। अब यो कुराहरू यो नेताले आत्मसात आत्मआलोचना, कम्युनिस्टहरूको त विशेष गरेर आत्मआलोचना गर्ने प्रचलन छ भन्छन्, त्यो देखिन्न हैन,
होइन, अतीतै विगतका कुरा हुन् के। हिजो कम्युनिस्ट आन्दोलनको सुरुवातका एउटा आदर्श बोकेको बेलामा गल्ती हुँदा आत्मालोचना गर्ने, आलोचना गर्ने जुन एउटा स्वस्थ परम्परा थियो त्यो त कहाँ इतिहासमा हराइहाल्यो। अब त्यो कुरो अब नाम चाहिँ कम्युनिस्ट पार्टी राखे पनि, आफूलाई कम्युनिस्ट भने पनि त्यो संस्कार र त्यो चिन्तन त अब नेतामा छँदै छैन। न काङ्ग्रेसमा डेमोक्रेटको चिन्तन छ, न वामपन्थीमा चाहिँ कम्युनिस्ट आदर्शमा कुनै लेप, कुनै प्रतिशत उनीहरूको बिचमा बसेको छ। यदि त्यस्तै हुन्थ्यो भने त ओली प्रधानमन्त्री भइसकेपछि उनले जति पनि भ्रष्टाचारका कुरो आउँछन् छोप्या मात्रै छन्, कुनै पनि त्यसलाई खोज आफ्नै मान्छेले पनि भ्रष्टाचार गर्न सक्छ, तर त्यहाँ खोज्नु त पर्छ नि। खोजेर हो कि होइन भने टुङ्गो लाउनुपर्छ। उनी पहिले तोक्लाइन्छ, त्यहाँ केही पनि भएकै छैन भने चाहिँ उनकै बारेमा पनि जति कुरो उठेको छ, जस्तो अब अहिले यही गिरिबन्धुकै बारेमा जति कुरो उठिएको छ के हो त? उनले त्यो ऐन किन संशोधन गरेका थिए? 21 सालको ऐन जो जमिन चाहिँ चिया नलगाएदेखि राष्ट्रको हुने जुन मनसाय थियो, त्यो प्रावधान थियो, त्यो प्रावधानलाई हटाएर त्यो जमिन चाहिँ सट्टापट्टा गरेर पैसा कमाउने ठाउँमा त्यो निर्णय किन गराए?
प्रावधान थियो हैन।
नजानेर भयो कि जानेर भयो?
कि योजनामा भयो, त्यो त उनी प्रस्ट्याउँदैनन्। म चाहिँ त्यो कारवाही योग्य हो कि होइन त्यो पनि भन्दैनन्। म चाहिँ त्यो आफूमाथि जुन आरोप छ त्यसलाई प्रस्ट्याउने हो कि होइन शुद्ध्याउने काममा त उनी लाग्दैनन्, बरु त्यो हुँदै होइन भनेर सता सताको कुरो गर्छन् र अरूले पनि त्यही कुरो गर्छन्। भन्छ यो भएपछि के भने भ्रष्टाचारलाई छोप्ने मात्रै कुरो हुन्छ। अहिले कुनै पनि नेताले
अब एउटा गृहमन्त्रीको कुरा म गर्छु होइन, उहाँको दोहोरो पासपोर्टको पनि सञ्चार माध्यमहरूमा बारम्बार प्रकाशित भइरहेको छ समाचारहरू। सहकारी ठगीको विषय त सर्वोच्चमा चलि नै रहेको छ होइन। उहाँले चाहिँ सबै अपराधको फाइल मेरो टेबलमा छ, अब मैले खोल्न मात्रै बाँकी छ भनेर बारम्बार होइन भनिराख्नुहुन्छ। त्यो अभिव्यक्ति नि नेताहरूलाई तर्साउने हो या उहाँ चाहिँ साँच्चै अब यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि तयार हुनुहुन्छ?
होइन कसरी पत्याउनु, उनीमाथि नै यत्रो ठुलो अभियोग छ, आफूमाथिकै अभियोग उनी क्लियर गर्दैनन्, अब अरूमाथिको अभियोग चाहिँ कोट्याउँछन् भनेर पत्याउने त ठाउँ त म त देख्दिनँ। किन उनीमाथि नै प्रत्यक्ष त्यहाँ यति करोड फन्टाउन ल्याएको, यति फन्टाउन ल्याएको भन्ने प्रमाण अगाडि आएको छ। उनी त्यसलाई प्रस्ट्याउनको लागि चाहिँ पुलिस प्रशासनलाई हस्तक्षेप नगरिकन म बरु छोडिदिन्छु, म चाहिँ यसको छानबिन गरौँ भन्ने ठाउँमा त उनी पुग्दैनन्। जब उनी आफ्नै बारेमा प्रश्न हुँदैनन् र अरू भ्रष्टाचारका बारेमा अहिले पनि 25वटा फाइल खोल्छु भन्ने कुरो बाहिर आएको छ भने चाहिँ अब त्यो होला फाइल 25 होइन 50 पनि हुन सक्छन्, तर खोल्छन् कि अब अझ त्योभन्दा बढी पनि होला।
100 भन्दा बढी पनि होला।
तर त्यो फाइल खोजेर देशमा भ्रष्टाचारै निर्मूल गर्नु त उनी पहिले आफू निर्मूल हुनु पर्यो नि। मान्छे आफू पात्र ठिक भयो भने मात्रै अरूलाई पनि केही गर्न सकिन्छ। उनी माथि नै अहिले कि भोलि बच्चा अदालतको डन्डी आउँछ त्यो सम्भावना छ। म चाहिँ अनि यतापट्टि संसदीय आयोग बनाएको छ, त्यो पनि म के संसदीय आयोग पनि त्यो एउटा नाटक भयो क्या, त्यो त न्यायिक आयोग बनाउनु पर्थ्यो। त्यो संसदीय आयोगले अब एउटा सांसदमाथिको नीतिगत चाहिँ कुरो त केही ल्याउन सक्ला, साँच्चीकै अपराध थियो भनेर संसदीय आयोगले त खोज्न सक्दैन, त्यसको चरित्र पनि होइन। त्यसको लागि त न्यायिक आयोग बनाएको भए सायद न्यायिक आयोगले एक एक बिल भरपाई खोजेर म चाहिँ त्यहाँ भ्रष्टाचार भएको छ कि छैन, त्यो जति सहकारी 10, 15, 20 कति सहकारी छन् ती सबैको बिल भरपाई उसले खोज्थ्यो र त्यसबाट कहाँ कहाँ कसले कति भ्रष्टाचार गर्यो भनेर टुङ्गो लाउन सक्थ्यो। त्यो त पार्लियामेन्टले नै गरेन, संसदीय आयोग बनायो।
रवि लामिछानेलाई तपाईँ विश्वास गर्नु हुँदैन।
म चाहिँ होइन, उनी विश्वास गर्ने योग्य नै भएनन्।
अब त्यो धेरै जस्तो सञ्चार माध्यमहरूले उहाँको दोहोरो होइन पासपोर्टको फोटोकपी विभिन्न स्थानमा यात्रा गरेको त्यो छापिराखेको छन् कि यदि उहाँ चाहिँ विदेशी नागरिक भएको खण्डमा देशको गृहमन्त्री हुनुहुन्छ होइन हाम्रो देशको, यो अवस्था चाहिँ कति गम्भीर हुन सक्छ देशको लागि?
होइन, म त के भन्छ, उनी राजनीतिक रूपले नै इमान्दार मान्छे होइनन्। किन नभए एउटा देशको नागरिक पैसा कमाउनुको लागि नागरिकै छोडेर विदेशी नागरिक कसरी बन्छ? विदेश ठिक छ, कमाउने हिसाबमा गयो, म चाहिँ कमाउनु मात्रै गयो भने त उसले पोलिटिक्समा फर्केर आउने कुरो त आउँदैन, उसले देशकै नागरिक छोडिसक्यो। भावनात्मक रूपले नेपाली नागरिकता त्यागेर विदेशी नागरिक भइसकेपछि फेरि फर्केर आएर नेपालको सत्तामा जान खोज्ने भने त राजनीतिक इमान्दार भएन कि। राजनीतिक इमान्दार हुन्थ्यो ठिक छ, कमाउन जाँदा उनी ग्रिन कार्ड मात्रै लिएर बस्यो भए पनि त हुन्थ्यो नि, किन अमेरिकामा ग्रिन कार्ड लिएर पनि बिजनेस गर्न पाइन्छ, उनले किन नागरिकता छोडे? म चाहिँ त्यो नागरिकता छोडेर किन ढाँटेर आएर फेरि यहाँ जहाँ गृहमन्त्री बनेर आफूले मुन्ट्याउनु पऱ्यो। अब त्यसमा म के लाग्छ भने विदेशमा जाने मान्छे नेपालीहरू कमाउन जान्छन्, कमाउन जाऊ, जे गर्दा कमाउँछौ कमाऊ, त्यो आफ्नो ठाउँमा छ। तर तिमी राज्यको रूपान्तरण गर्ने ठाउँमा फर्किन्छौ भने नागरिकता त्यागेका मान्छेले त्यो हैसियत राख्न सक्दैनन्। मेरो विचारमा देशको नागरिकता एकचोटि पनि त्यागिसकेपछि ऊ अनागरिक भयो, देशको जिम्मेवार नागरिक भएन। त्यस कारण लामिछाने त एकचोटि उनले नागरिकता त्यागिसके, त्यागिसकेपछि उनी आएर फेरि पोलिटिक्समा आउँछु भनेको कुरो त नै बेमान हो। चाहिँ नागरिकता त्याग्ने मान्छे किन मौका पर्ने बित्तिकै अहिले उनी गृहमन्त्री छन्, योभन्दा ठुलो फाइदा पायो भने त अहिले पनि त नागरिकता त्याग्न सक्ने उनको हैसियत बन्यो नि। त्यस कारण नागरिकता त्याग्ने मान्छेहरूलाई होला कानुनले फेरि फर्केर आउने बाटो त बनायो, त राजनीतिक नैतिकताले भन्ने हो भने उनी फर्केर आएर यहाँ मन्त्री हुने, सांसद हुने हैसियत होइन। यो राजनीतिक बेमानी हो। राजनीतिक इमान्दार भएको भए उनले आफ्नो देशको नागरिकता छोड्दै छोड्दैन थियो, छोड्नै हुँदैन थियो, छोडिसकेपछि फर्केर आउनै हुँदैन थियो। म चाहिँ पोलिटिक्समा आउनु ठिक छ, बिजनेसमा आउन सक्थे, आएर नेपाली नागरिकता भएर यहाँ व्यापार सेपार सहकारी आदि चलाउन सक्थे, तर पोलिटिक्समा आउनुको लागि राजनीतिक हैसियतको जुन जिम्मेवारी हो, त्यसको नागरिकताको जुन महत्त्व हो, त्यो त उनले त्यागिसके। नागरिकता त्यागे, नागरिकता भनेमा चाहिँ अब बेभरी गरे जस्तो आज एउटा लोग्ने भोलि अर्को लोग्ने फेर्न पाइन्छ र नागरिकता भने? नागरिकता त राज्यको स्वामित्वप्रति, राज्यको हैसियतप्रति जिम्मेवारी हुने चिज हो। हेर्दा सानो तर त्यसको राजनीतिक महत्त्व जस्तो अमेरिकामा पनि विदेशमा जन्मिएको मान्छेले पोलिटिक्सै गर्न पाउँदैन, पोलिटिक्स गर्न पाए राज्यको प्रमुख हुन पाउँदैन। उनीहरूले हैसियत राखेका छन् नि। देशभित्रको जन्मसिद्ध नागरिकको हैसियत के हो अनि नागरिकता त्यागिसकेपछि उसको के भूमिका हो, अमेरिकैमा त त्यो कुरो स्थापित भएको छ भने यहाँ उनी नेपालको जन्मसिद्ध नागरिक भएर, वंशजको नागरिक भएर नागरिकता त्यागिसके, लात्ताले हानेर कमाउन गइसके, फेरि फर्केर आएर यहाँ ठुलो पोइँ गर्ने अनि उताबाट आएर कमाउन गएको थियो, कमाउन गएको भए त नागरिकता किन छोड्या? नागरिकता छोड्ने भनेको त देशप्रतिको बेमानी हो। हेर्नुहोस् चाहिँ त्यो बेमानी छान्ने मान्छे ले राजनीतिक हैसियत राखेर यहाँ जुन आएर जुन सहकारीको गन्जागोल लिएर चाहिँ भ्रष्टाचार अगाडि आएको छ, त्यो राजनीतिक बेमानीकै परिणाम हो यो चाहिँ। त्यस कारण इमान्दार मान्छेले नागरिकता त्यागेर फेरि पोलिटिक्स गर्न हुँदैन, यो गरे चाहिँ त्यो सही भएन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँका टिभीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Audio Jungle. समाजको आवाज.com।